हजुर।
नमस्ते।
हजुरको परिचय पाउन।
म न्हुसीनारायण महर्जन, मेरो ठाउँ भीमसेन थान काठमाडौँमा।
हजुर, यो आज हामी रानी पोखरीभित्र छौँ होइन?
हजुर।
यो वर्षमा एकचोटि खुल्ने रहेछ।
हो, हजुर।
यसबारेमा केही कुराहरू छ हजुरलाई थाहा भए अनुसार?
मेरो थाहा पाए अनुसार त है, एउटा दिदी नहुनेहरू पनि भाइहरू आउँछ। अब दिदीहरू भाइ भाइ गरेर स्वर्गीय भयो भने पनि दिदीको सम्झनामा यहाँ आएपछि दिदीहरूले पूजा गरेर नि हुन्छ भनेर भनिराखेको छ। अनि दिदीहरू पनि अब दिदीहरू पनि भाइ भाइ भइकन पनि भाइ पनि स्वर्ग भयो भने यो भाइको सम्झनामा यहाँ आएर घुमेर गएपछि यो भाइटिकाको देवता हो। हाम्रो बाबुबाजेहरूले यहाँ गएपछि दिदी केही भएर स्वर्ग भयो भने तिमीहरू उता गएर मन सन्तोष पार सन्तोष गर है बाबु भनिराख्यो। मैले थाहा पाएको र यति नै।
अनि यो चलन चाहिँ कति भयो होला, कति पुरानो हुन सक्ला?
हुन त यो नेवार राजाहरूको प्रतापसिंह मल्लले चाहिँ नि बनाए पोखरी भन्छ भन्नेलाई त प्रताप मल्लले बनाए भन्छ। उसको छोरो मरेकोले रानी धेरै दुःख पाएर रोइ रोइ रोइरहेको हुनाले अब तिमीहरूको मात्रै यो छोरो मरे होइन, कसै कसैको गाई जात्रा पनि प्रताप मल्लले नै चलायो भन्छ। यो रानी पोखरी पनि उसको रानीको नाउँबाट बनाएको हुनाले रानी पोखरी नाउँ भएको भनेर सुनेको।
हस्, जानकारीको लागि धेरै धन्यवाद छ हजुर है।